हेलो गाइज, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ? म सन्चै छु। म अलिअलि बिरामी हुँदैछु, किनभने म नि मेरो साथीले नि 12 बजी ठिक्क हुनु है भनेर ठिक हुनु लाउनु भयो। म यहाँ 1 बजिसकिसक्यो, 1:15 भइसकिसक्यो, आउनै भएको छैन अझैसम्म। हामी बाहिर जानु आँटेको, बाहिर पहिले नै भनिहाल्छु ल, के अड्काइराख्नु होइन। हामी चाहिँ हस्पिटल जानु लागेको होइन। मेरो यो पहिले अपरेसन गरेको छु नि त, अपरेसन गरेको थिएँ, यहाँ कहाँ दुख्या जस्तै हुन्छ कि मलाई कम्फर्टेबल फिल हुँदैन नि, त्यही भएर नि के भएको छ कि भनेर म हस्पिटल जानलाई रेडी भइरहेको छु। अनि मेरो साथी पनि आउँदै हुनुहुन्छ। मेरो साथी चाहिँ अलिक ढिलो गर्नुभयो क्या, त्यही भएर म टिकटक बनाउँदा बनाउँदा हैरान भइसक्यो। टिकटकमा फलो गर्नु है गाइस तपाईँहरू, युट्युबको साथीहरू। मेरो टिकटक चाहिँ ब्लु मुन छ है। अनि लेडी भ्लगर सर्च गर्नुभयो भने नि आउँछ, अनि @ladyvlogger search गर्नुभयो भने आउँछ होइन, निर्मला चामलिङ सर्च गर्नुभयो भने आउँछ है। मेरो सबैमा नाम निर्मला चामलिङ नै छ नि त। अनि टाइटलहरू चाहिँ ब्लु मुन छ, लेडी भ्लगर छ, त्यस्तै त्यस्तै त्यस्तैहरू छ होइन। मलाई अल्छी लागिसक्यो, मैले मेकअप गरिसकेँ। मेरो हिजोको मेकअपको भिडियो गाइजहरूले हेर्नुभएछ होइन। अनि त्यसपछि तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। अझै म बाहिर जानु आँटेको, अल्छी लागिसक्यो पर्खिँदा पर्खिँदा बुढी भयो कि क्या हो, अनुहार त यता यता लोती झर्न थालेको त। अहिले तरुनी छु यार, तरुनी हुनुपर्ने छ नि, जबरजस्ती तरुनी हुँदैछ यहाँ लिपस्टिक लाएर। लिपस्टिक नि चिउँडो चिउँडोसम्म लागेको छ कि क्या। अनि मैले आज सनब्लक लगाएको छु, सिरम लगाएको छु, सनब्लक लगाएको छु। अनि त्यसपछि नि हल्का कोरेको छु, अनि लिपस्टिक भनिहालेँ, मेरो यति हो। अनि मेरो गेटअप चाहिँ यस्तो छ गाइस। मेरो केरा र चस्मा अनि यो कभरहरू इग्नोर गर्नु है। मेरो साथी हिजो ज्योति साथी बक्कालामा भेट भएको थियो नि, केरा किनिदिनु भएको थियो होइन। अनि केरा लडाइरहेको छु। अनि देवीले मलाई वन अमला दिएको छिन्, यो पनि खाएको छैन, लाइभ बस्दा बस्दै खानु पऱ्यो भनेर भनेको। अनि त्यसपछि मेरो यहाँनिर यो दिमाग तेजिलो गर्छ अरे क्या, अनि त्यही भएर यो फर्सीको बिया लिएर आएको, त्यसका बाद नुन हालेको रहेछ र प्रेसर झर्ने, प्रेसर हाई भएर झन्डै बेहोस भएँ म होइन। अब चस्मा चाहिँ लाउनै पर्छ होइन, बाहिरतिर हिँड्दाखेरि झन् इम्पोर्टेन्ट हो मेरो चस्मा, मेरो आँखा कमजोर छ नि त। अनि त्यही भएर म चस्मा लगाइरहेको छु होइन। अञ्जली बहिनी चाहिँ आज मसँग गएको छैनन्, म र साथीहरू अर्को अर्को ग्याङ हो नि त हाम्रो त। मेरो त बाटै पछि ग्याङ ग्याङ हुन्छ नि त साथीहरू त। जाऊ जाऊ बा जाऊ, केही हुँदैन। अनि त्यसपछि गाइस छैन, भिडियो हेर्दै जानु होला। मेरो साथीले मलाई 12 बजी वेट गर भनेर नि, ए 12 बजी रेडी हो भनेर नि 1 बजेर 1:30 पो हुनु आँटिसकेको छ। ए भगवान् मारो मुझे, आउँदिनन् अहिलेसम्म, म सब रेडी भइसकिसकेँ। ल गाइस, उहाँ भेटौँ ल।
वेट गरेर बस्नुपर्छ, सफलता फल मिठो।
मलाई फेरि कुर्न लाउनु भयो यहाँ साथीले, आइसके आइसके भन्नुभयो होइन, फेरि आउनु भएर नि म चाहिँ तयार भएर अघि बसेको थिएँ नि त, अनि फिलिलिलिली कुदेर आएको त आउने भएर रहेछु। यहाँ एक्लै बसिरहेको छु, थोरै मान्छे छैन। My lord, यति साह्रो कुर्नुपर्ने मैले। आजको मेरो कुराइ चाहिँ लास्टै कुराइ भयो, लास्टै कुराइ भयो गाइस, के गर्नु, यस्तो छ जिन्दगी, प्रतीक्षा गर्नु फल मिठो पाउँछ भन्छ। मलाई प्रतीक्षा गर्नु फेरि यति अड लाग्छ भने म तल आएर बसेको अहिलेदेखि होइन, साथी आउनै भएको छैन। गाइस हामी चाहिँ बल्ल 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 भेट भयो होइन। मलाई एक के अरे 12 बजी रेडी हुन्छु भनेर वेट गर्नु लाउनु भयो। अनि बल्ल अहिले कति बजी टाइम हेर्नु त, 1:30 होइन 2 नै बज्नु आँटिसक्यो।
1:30। यो भने नेपालीको फिक्स टाइम हो।
ल गाइस हामी चाहिँ जाँदैछौँ होइन। आजको भ्लग दमदार हुनेछ, तर हस्पिटल जाँदै हो, के हुन्छ कस्तो हुन्छ थाहा छैन होइन।
गाडीवाला भन्छ अरे क्या, म यहाँ आएँ भने त पऱ्यो हुन्थ्यो अरे क्या, त्यस्तै हो मेरो पारा।
ल गाइस पर भेटौँ ल। मेरो साथी यति जाँगरिलो छैन भने हेर्नु न, खानेकुरा घरबाटै बोकेर ल्याउनु भएको रहेछ। आ मलाई नि याद छैन, जाँगरिलो हुनुहुन्छ कि लास्टै जाँगरिलो। अनि पकालामा जुस किन्यौँ, खाँदै हिँड्ने हो अब। त्यो बसमा है गाइस, बसमा खाइ पनि सक्यो, सही आइडिया क्या। अनि अब रेस्टुरेन्टमा जानु पर्यो त यति खाएपछि, यो खाएको भए सायद 2 केटी पर्थ्यो होला होइन।
अब चाहिँ खाने लास्टमा।
कति भिड कति भिड, मारो मुझे मारो, हात राख्ने ठाउँ पाएको छैन मान्छेहरूले यहाँ, चेपान चेप्ने हो बिचराहरू। गाइज मलाई पहाडदेखि तराई झरे जस्तै फिल भएको छ, गर्मी भयो, गर्मी भएर ज्याकेट खोल्दा नि हुँदैन, आमामा त्यही माथि हाइनेक लगाएर आएको, जाडो हुन्छ भनेर गाइज कुवेतमा गर्मी हुन थालेछ है। मेरो साथी यहाँ बिन्दासमा सुनिरहेछ गीत, मलाई चाहिँ ज्याकेट खोल्दा नि भएको छैन, गर्मी भएर त्यो पहाडबाट तराई झरेको छ नि। अनि फेरि गाडी पनि त्यस्तै भिडाम भिड, त्यो लामो दूरीमा हिँडेको जस्तै लागिरहेछ, कहिले पुग्दैन पनि, निन्द्रा लागेर बमिट आउनु थालेर हैरान भइसकिसक्यो म, कहिले पुग्ने हो, मारो मुझे। गाइस बल्ल बल्ल गाडीबाट ओर्ल्यो, मर्नुकै जुनी भएर ओर्ल्यो भाइ। कहाँ जाने अब? टोइलेट? ओके, लिफ्टबाट जाउँ न हौ, हिँड्न जाँगर चले। अल्छी लागिरहेछ, बल्ल बल्ल ओर्ल्यो। अब पिसाब आँटेको। अन्त सिटी आउँदा पल्केको छौँ कि जहिले यो ये हमारा, ये मेरा है भैया। ओके, चिया होइन। ए रुबीसँग आएर खाएको। रुबी तपाईँ हुनुहुन्न आज, हामी खान लागेको चिया। सबी र म, अनि म चाहिँ यहाँ छु। अब यो मागेको तिनवटा खायो भने इनफ हुन्छ। अनि यो दुईवटा मागेको, दुईवटा मागेको। हामी यहाँको हस्पिटल थियो आज, अहिले यो हो है फरवानियाको मेट्रो हस्पिटल। मेट्रो मेट्रो भन्दै खोजेर मेट्रो रहेछ खास गरी। त्यहाँ गएर अब चेकअप गराउनु पर्ने, कस्तो हुन्छ के हुन्छ थाहा छैन। जाऊँ। हामीले चाहिँ बिल काटिसक्यौँ, अब वेटिङ रुममा जान्छौँ होइन, अनि चेकअप गराउने हो। चेकअप पनि भइसक्यो। अल्ट्रासाउन्ड भइसक्यो, अब ब्लड टेस्ट गराउनु छ गाइज। अल्ट्रासाउन्ड भयो
म पेट चेताउन आएको, ब्लड चेक गरेको।
अनि अब ब्लड टेस्ट गरियो, रिपोर्ट पर्खेर बसिरहेको छौँ हामी दुईजनाकै ब्लड रिपोर्ट वेटिङ गरेर।
कस्तो अनुहार कस्तो भएछ है बुझाएको त।
गाडीले मातेर हैरान बनाइरहेको छ हामीलाई त झन्। गाइज हामी चाहिँ रिपोर्ट लिएर निस्किसक्यौँ होइन, सबै नर्मल छ अरे। अब हामी जाँदैछौँ।
नर्मल छ, औषधि किनेर खानु।
औषधि एक हप्ताको लागि दिएछ होइन, अब औषधि किन्न जानु लागेको। उसको चाहिँ 2 महिना खानुपर्छ अरे औषधि होइन। लाफिङ लाफिङ लाफिङ। के अरे रेस्टुरेन्टको नाम?
तपाईँले हस्पिटल यहाँ पढ्नुभयो कि?
मोमो किङ। नयाँ रेस्टुरेन्ट आएको है हामी फरवानियाको मोमो किङ।
ए त्यही त, मोबाइल यस्तो भयो अरे।
गाइस हामी चाहिँ रेस्टुरेन्टमा गएर खाएर अगाएर अनि अब कपडा किन्ने भन्दैछ मेरो साथीले, अनि कपडा किन्न जानु लाग्यो। यस्तो छ गाइस यहाँको लोकेसन चाहिँ। यहाँ आइपुगेको हामी चाहिँ। यस्तो छ यो मल हो यो। अनि म चाहिँ यहाँ छु होइन, अनि सबै चाहिँ यहाँ छु। अनि हामी चाहिँ लखर लखर हिँडिरहेको छौँ। अनि त्यसपछि सट्ट माथि जाने सामान किन्ने हल्का।
खुट्टा पनि देखाइदिउँ। लड्यो भने नि चुप लाएर हेर्नु न, अझ लड्नै पर्दैन, त्यो बस्यो भने। कति मिनटको बनाएको? खोइ हो र।
गाइस फ्रिडम।
यहाँ त्यो छ के? त्यता बाटो छ र?
मेरो साथी चाहिँ लखर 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 हिँड्दैछन् होइन। हिँड्नु त मोडल कसरी हिँड्छ, मोडल कसरी हिँड्छ मोडल हेर्नु त।
प्लान गर्नु। कसरी हुन्छ? यसरी हुन्छ।
क्याटलग हेर्नु, क्याटलग। मलाई मोमो धेरै भयो कि क्या।
तर मेरो त्यस्तो धेरै भएको छैन।
अनि हाम्रो दाजुभाइसँग भेट पनि भयो होइन, छुट्टिने बेला पनि भयो। मेरो दाइले मेरो च्यानललाई सब्सक्राइब नै गर्नुभएको छैन, अनि हाम्रो मिने भाइले पनि सब्सक्राइबै गर्नुभएको छैन। गर्नुभएको छ? ल ल, खुसी लाग्यो भेटघाट गरेर। हामी पनि थाकेर हैरान, गाडीले मातेर हैरान, अब घर चल्दिने। गाइस साथीको घरमा आएको म पानी पिउँदैछु। गलेर गलेर हैरान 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 हैरान, मर्ने बेला भयो, मर्ने बेला भयो। बिरामी मान्छे, त्यही माथि गाडीले थचारेर उफारेर कति धेरै कुरा बोल्नु थियो, बोल्न सकिएन गाइस।
त्यहाँ जानु बाहिर फुलहरू छ।
राखेको छु।
त्यहाँ म
ए औषधि छ यहाँ, मलाई साथीले लुगा किनिदिनु भएको छ, लुगा किनिदिनु भएको छ। यो लुगा लाएर पनि म भ्लग बनाउने छु पछि। अस्ति पनि दिनुभएको छ लुगा, त्योसँग सेट मिलाइदिनु भयो अरे। म चाहिँ कहिले दिनु भएको नि इन्शाल्लाह।
बिहेमा एउटा के अरे सुनको हात्ती बनाइदिनु
पानी अझै पिउनु म।
दिउँ।
ल बिहेमा मलाई पनि बोलाउनु नि फेरि बिहेमा।
एउटा जन्तर जन्तर बनाइदिनु, जन्तर।
ल हाम्रो सदीक्षाको फुलबारी। मलाई फोटो खिचिदिनु न, म यहाँ बस्छु।
भइराखेर क्लिक गर्ने भनेको कि भइरहेछ भिडियो। खोइ भिडियो फोटो चाहिँ फोटो खिच्या फुलबारी
फोटोको यो को हो भिडियो?
मैले त्यहाँ क्लिक गर्नु भने नि।
यहाँ छ त।
गरे गरे गर्नु, जति खिचे नि हुन्छ, भरे म फ्याँकौँ न। कस्तो राम्रो क्या। भयो। गाइस, म घर आएँ होइन, म मेरो घरको सिँढी चढ्दैछु। म धेरै थाकेको छु। हस्पिटलमा कति धेरै पैसा खर्च भयो, मलाई कति विरक्त लाग्यो। 5 केडी ब्लड टेस्ट अनि 12 केडी अल्ट्रासाउन्ड अनि एडमिसन फी 7 केडी अनि औषधिको 8.5 केडी। सेलरी यहाँ छैन, पैसा पनि ऋण लाग्यो। अब ऋण लागे पनि दिन नलागोस्, कमाइहालिन्छ होइन। सेलरी भोलि त आउला। गाइज, म रुम आइपुगेँ। अब मेरो भिडियो चाहिँ यतिमा एन्ड, अर्को भिडियोमा भेटौँला। Okay, bye.